हेलो साथीहरू, सेवा र नमस्ते सबैजनालाई। म चाहिँ भावना लिम्बू। स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म चाहिँ आज चाहिँ यहाँनिर के गर्नु आँटेको छु त भने साथीहरू, यहाँनिर भटमास काटेर ल्याइसकेको छु मैले चाहिँ अघि नै। अनि अब यो भटमास चाहिँ उसिनेर खानेवाला छौँ आज हामी, होइन। त्यही भएर म चाहिँ यो भटमास चाहिँ टिप्न लागेको साथीहरू। अनि भर्खर भर्खर अहिले घाम पनि लागिरहेछ। अनि यहाँनिर अब यहाँनिर भटमास टिपेर उसिनी राखेर चाहिँ म चाहिँ काममा जानुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला है त। भोलि कसले लेखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलाई, सम्झना नै मिठो हुन्छ, जुनी जुनी सम्झिन्छु लैलाई। मिठो सम्झनाले परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। यहीँ बोटमै उम्रिनु आँटिरहेछ नि त भटमास त, बोटमै उम्रिनु आँटिरहेछ नि त कोसामै। पाकेको त छैन, साह्रै त के भएको। साथीहरू, म चाहिँ अहिले चाहिँ यहाँ भटमास टिप्दैछु है। भटमास खाने भए आऊ है मेरो घरतिर। म बसाउनु लागेको, अब एक घन्टामा पाक्छ, एक घन्टापछि खान आउनु होला, होइन मम्मी? आउनु पो पर्यो त। मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ओ गाईलाई चराउने लाली जोबन जान्छ कि हजुर, ओ पात बजाउने, लाली जोबन जान्छ कि हजुर, ओ पात बजाउने। तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटैमा कुरौला, ओ गाईलाई चराउने लाली जोबन जान्छ कि हजुर, ओ पात बजाउने। सो फाइनली साथीहरू, मैले चाहिँ अहिले चाहिँ भटमास पनि पोखी पो गयो, केलाइसकेँ नि। अब चाहिँ म चाहिँ बसाउनु पर्ने हुन्छ। बसेर राखेर दाउरामा जाने भनेको, पानी पर्ला जस्तो भइरहेछ तर। साथीहरू, म चाहिँ अहिले चाहिँ यहाँनिर दाउरा लिन आएको। दाउरा पनि भारी लगाइसकेँ। दाउरा चाहिँ त्यो चिसो छ क्या, अस्ति नै हिउँदोमै काटेको घाँसको दाउरा हो होइन। अनि यहाँ लानु नभएर पुरा घारीले पुरिरहेको थियो नि, त्यही भएर आज भ्याएको बेलामा, काम नभएको बेलामा चाहिँ लगिराखौँ भनेर चाहिँ म चाहिँ लिन आएको साथीहरू। अब चाहिँ लगेर चाहिँ म जानुपर्ने हुन्छ। मेरो घर चाहिँ ऊ माथि हो, यस्तो मलाई चाहिँ घारी नै घारी छ नि, त्यहाँनिर हो, त्यहाँनिर चाहिँ पुग्नुपर्ने हुन्छ अब म साथीहरू। अहिलेसम्म घाम लागिरहेको थियो साथीहरू, अब फेरि पानी पर्न थालिगयो। आज त घाँस काट्नु जानु अघि घाम लागेर घामले पोल्छ र घाँस काट्नु नगएको र एकछिन घरमा बसियो। अब पानी पर्न थाल्यो साथीहरू, गाह्रो छ, घाममा पनि गर्नु नसक्ने, पानीमा पनि गर्नु नसक्ने। अनि म चाहिँ अहिले चाहिँ दाउराको भारी बोकेर चाहिँ हिँड्दैछु साथीहरू। साथीहरू, म चाहिँ अहिले चाहिँ हाम्रो यहाँ दुईटा चौँचे छन्, यो चौँचेलाई चाहिँ चारो लाउनु भनेर आएको छु। अब हेर तिमीहरूको म एकैछिन चौँचेलाई। सो गाइज, यहाँनिर चाहिँ बसाएको थियो अघि नै भटमास चाहिँ, पाक्यो कि पाकेन चाहिँ हेरौँ म त एकचोटि। अत एकछिन हौ। ए पाकेछ है, अब चाहिँ खानुपर्ने हुन्छ। कस्तो भयो भटमास?
मिठै हो।
खै बोक्रा चाहिँ? ए
यो क्या हो बोक्रा?
अब चाहिँ म पनि खानुपर्ने हुन्छ।
भरे खानु पाउँदैन तिमीले?
हुन्छ। के भएर उम्रिन आँट्यो फेरि बोटेमा?
पानीहरू गरेर आउनु।
यतिखेर चाहिँ घाँस काटेर आएको हुनु नि।
अनि आज मान्दैन।
अनि म पो नमानेको। साथीहरू, अहिले चाहिँ हामी चाहिँ हाम्रो ड्युटीमा आइसकेका छौँ। हाम्रो चाहिँ ड्युटी नै यस्तो भइसकेको छ। मम्मी र मेरो चाहिँ दिनमा दुई चार भारी घाँस लडाउने चाहिँ। अनि अब चाहिँ यहाँनिर चाहिँ घाँस काट्नुपर्ने हुन्छ साथीहरू। पानी पनि पर्ला पर्ला जस्तो भइसकेको छ। हाम्रो मम्मीलाई चाहिँ यहाँ विरक्त चलिगयो अरे फेरि यहाँनिर पात बजाउनु। ल साथीहरू, अब चाहिँ हामी चाहिँ घाँस काट्नु पर्ने हुन्छ है त।
लेखैमा फुल्ने कोलारी गुराँसाउमा
अलि ठुलो अझै ठुलो
उफ, सक्दिनँ नि।
आया चल्छ कता मेरो।
ए मायाले आउमा सधैँको साथी हवाईजहाजमाथि म भैँसीको मायालुलै म भैँसीको। रानी भन्दौ रानी कुपैको पानी पन्तामे बजार मायालुलै पन्तामे बजार। बुढी भएँ। ए दाउरालाई काटिने हरियो वनमा घाँस काटी जङ्गलमा मायालुलै घाँस काटी जङ्गलमा हरियो जङ्गलमा ए हरियो भन्नु तो काजो पातलाई सुकेर सुरसी।
साथीहरू, म चाहिँ अहिले चाहिँ एक बारी घाँस लिएर आइसकेको छु होइन। पानी पनि पर्न थाल्यो। पानी परे पनि भारी बोकेर हिँड्नलाई कस्तो गर्मी छ के। अब चाहिँ म चाहिँ फेरि मम्मी चाहिँ तलै काट्दै हुन्छ। अब फेरि जानुपर्ने छ अर्को भारी ल्याउनको लागि चाहिँ। आया गाह्रो छ।
पानी पनि पर्न थाल्यो अहिले त, सिम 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 पानी परिरहेछ। मैले चाहिँ एक भारी चाहिँ लिइसकेँ, अब फेरि अर्को भारी लिएर चाहिँ घर जानुपर्ने छ साथीहरू। आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु साथीहरू। भिडियो के कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मेरो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। Bye bye guys, thanks for watching.